अब हेर्नुहोस्, अहिलेको बजेट हेर्नुहुन्छ भनेदेखि अब करिबन हाम्रो जहिले पनि यो 60% चाहिँ यो चालु खर्च छ, अनि 20% तपाईँको चाहिँ पुँजीगत खर्च छ 20.30 होइन, त्यो भनेको 4 खर्बभन्दा बेसी हुन्छ होइन। त्यस्तै अब यो तपाईँको वित्तीय व्यवस्थापनको लागि 20% जति चाहिँ अहिले विनियोजन गरिएको छ होइन। र अहिले माग अनुसारले हाम्रो करिबन 4 खर्ब 31 अर्बले त हाम्रो जति विकासको माग छ त्यो त पुरा हुँदैन। त्यही भएर अहिलेको बजेट तथा कार्यक्रम, नीति तथा कार्यक्रम हेर्नुभयो भने प्रष्ट रूपमा निजी क्षेत्रको लगानी लिएर आउनुपर्छ भन्ने चाहिँ स्पष्ट धारणा छ होइन। त्यही भएर वैकल्पिक वित्तीय कोष सम्बन्धी त्यो कानुन पनि हामीले प्रतिनिधि सभाबाट पास गरिसकेका छौँ। भनेपछि प्रष्ट रूपले निजी लगानी आउनुपर्छ, होइन भने आम नागरिकको माग अनुसारले चाहिँ हामीले विकास गर्न सक्दैनौँ भन्ने कुरा प्रष्ट छ। त्यही भएर जस्तो अब निजी क्षेत्रको लागि अहिले स्वर्ण युग चाहिँ ऊर्जाको लागि सुरुवात भएको छ।